नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। छोटो फेसबुक लाइभमा उपस्थित भएको दर्शक महानुभावहरू, तपाईँहरूलाई रिमाइन्ड गराउनको निमित्त आज हामी जुन विषयमा कुराकानी गर्न गइरहेका छौँ, जे जे देखाउन गइरहेका छौँ त्यसबारे छोटो जानकारी मात्र दिन गइरहेको छु म। कार्यक्रमको केही तयारीहरू बाँकी नै रहेका छन्। आज हामी दुईवटा घुसकाण्ड देखाउन गइरहेका छौँ। एउटा स्पेसल स्टिङ अपरेसन, सम्भवतः ठुला माछा भनेर दर्शकहरूले भन्नुहुन्छ। सम्भवतः हामीले गरेको अपरेसनमध्येका ठुला माछाहरू धेरै कम छन्, त्यसमध्येका एक ठुला माछा नेपाल सरकारको 11औं तहका सहसचिव गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख 1 लाख घुससहित पक्राउ परेका छन्। उनले घुस लिन लागेको जानकारी हामीलाई हाम्रो स्रोतबाट प्राप्त भएसँगै हामीले समन्वय गऱ्यौँ र जुन समन्वयमा हामी काठमाडौँबाट पोखरा हाम्रो टिमसहित गयौँ र त्यहाँ रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय गरी एक अपरेसन गरी रङ्गे हात उहाँलाई पक्राउ गर्न सफल भएका छौँ। यसलाई सफलता भन्दा दुःख लागिरहेको छ। घुससहित मान्छेलाई समाउनुलाई सफलता भन्न त मन छैन। कार्यक्रमका लागि सफलता हो, तर मुलुकका लागि दुर्भाग्य हो। यो दुर्भाग्यपूर्ण रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। सुरुवातदेखि अन्त्यसम्म कसरी प्राप्त थाहा भयो, के हुँदै गइरहेको छ, हामीले कसरी प्लान गर्यौँ र कसरी उहाँले बीच बाटोमा सडकमा बुद्ध चोकको दिन दहाडै उहाँले बुद्ध चोक, पोखराको बुद्ध चोकमा कसरी 1 लाख रुपियाँ लिएर खल्तीमा हाल्नुभयो आफूले मागे अनुसारको, त्यसको सम्पूर्ण विवरण सहितको अपरेसन, स्टिङ अपरेसन सहितका रिपोर्ट आजको कार्यक्रममा हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र त्यो सँगसँगै आजकै कार्यक्रममा हामी यहाँहरू समक्ष अर्को एउटा स्टिङ अपरेसनको बारेमा पनि प्रस्तुत गर्न गइरहेका छौँ। झापामा घरमै गएर प्रहरीले पैसा असुलेको, सेटिङ बापतको पैसा लिन वर्दी लगाएर प्रहरी असही घरभित्रै गएर पैसा लिएर आएको अर्को एउटा स्टिङ अपरेसन पनि आजको कार्यक्रममा छ। आजको कार्यक्रम घुसमय छ। अघिल्लो एपिसोडको फलोअपलाई हामीले थाँती राखेका छौँ। विशेष गरेर अस्ट्रेलियासँग सम्बन्धित विषय, अस्ट्रेलियाका लागि नेपाली राजदूतको विषय एकदमै सर्वत्र चासोको विषय बनिरहेको परिप्रेक्ष्यमा आजको कार्यक्रममा त्यसलाई हामीले थाँती राखेका छौँ। थप तथ्यहरू हामी आगामी कार्यक्रमका लागि प्रस्तुत गर्ने जमर्कोमा छौँ। आज भने यी घुसकाण्डहरूले कार्यक्रम भरिएका छन्। कार्यक्रमको अन्तिम तयारीमा हामी जुटेका छौँ। त्यस कारणले अहिलेलाई म फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। र आजको कार्यक्रम अत्यन्तै खास छ, हेर्ने कोसिस गर्नुहोला। 8:45 बजे नेपाली समयअनुसार हामी कार्यक्रम सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। विशेष घुसकाण्डहरू सहितको यो कार्यक्रम अत्यन्तै इन्ट्रेस्टिङ छ भनौँ आजको कार्यक्रम, जहाँ 1 लाख घुससहित गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख, नेपाल सरकारका 11औं तहका प्रमुख जो चाहिँ 1 लाख घुससहित रङ्गे हात समातिनु भएको छ, त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो सँगसँगै हामी श्रम कार्यालयसँग सम्बन्धित एउटा रिपोर्ट पनि प्रस्तुत गर्छौँ, तर समयले साथ दिएको खण्डमा 8:45 बजेमा हामीले प्रस्तुत गर्ने कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा पक्कै पनि यो कार्यक्रम प्रसारण गर्नेछौँ। सम्भवतः ठुला माछाहरूमध्येको एकको स्टिङ अपरेसन आजको कार्यक्रममा छ, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।